बर्दियाको सदरमुकाम गुलरिया भएर बग्ने बबई नदीले वर्षेनी जमिन कटान गर्ने गरेको छ। नदीले जमिन कटान गर्दा सदरमुकाम नै जोखिममा पर्ने गरेको छ। सदरमुकाम गुलरियालाई बचाउनका लागि आर्थिक वर्ष 2074-75 मा स्थापना भएको बबई भादा औराही नदी व्यवस्थापन आयोजनामा बजेट नहुँदा यति बेला अभियान सङ्कटमा परेको छ। सदरमुकाम भएर बग्ने नदी नै व्यवस्थापन हुन नसक्दा बालापुर, प्रयागपुर, पसुवाट जस्ता ठाउँहरूमा अहिले पनि निर्माण व्यवसायीले काम गर्दा गर्दै बीचमा नै छाड्ने गरेका छन्। यस्तो संवेदनशील क्षेत्रमा काम नहुँदा नदी गाउँ पस्ने खतरा उच्च नै छ।
एक महिना भयो बन्द भएको। अनि यहाँ किन भनेपछि अब ठेकेदारको बजेट आएन भनेर उ गर्यो सर। बजेट आएन भनेपछि अब त्यो काम बन्द भयो। अनि भोलि बिहान यो यहाँको जनताहरूलाई धेरै नोक्सान छ।
ठेकदारहरू ठेक्का लिएर पनि अब बजेट छैन भनेर अब अल्पत्र छोडिदिएछन्। अब मौसम बर्खाको दिन आउन लाग्यो। अब यहाँ के गर्ने हो, पुरै डुबानमा पर्नेछौँ। यहाँ सबै मान्छेहरू डुबानमा पर्छन्।
बबई नदीका कारण सदरमुकाम गुलरियाको वडा नम्बर 2, 4, 5, 6, 8, 9, 10, 11 र 12 नम्बर वडाहरू जोखिममा छन्। संवेदनशील क्षेत्रका रूपमा चिनिएको पसुवाट बजार नजिकैको काम हुँदाहुँदै व्यवसायीले छाडेका छन्। पटक पटक गुलरिया नगरपालिकाको कार्यालयले जोखिमयुक्त स्थानहरूमा वर्षात अघि नै नदी व्यवस्थापनको काम गरिदिन अनुरोध गरेको भए पनि ती क्षेत्रहरूमा काम हुन सकेको छैन।
प्रत्येक वर्ष बाढी आइराखेको छ र अहिले पनि बर्खा लाग्दाखेरि बाढी आउँदैन भन्न चाहिँ सकिन्न। अहिले यो बाढी आइसकेपछि 2 नम्बर वडा, 4 नम्बर वडा, 5 नम्बर वडा, 6, 8, 9, 10, 11, 12 अधिकांश वडाहरू जोखिममा छन्।
नदी व्यवस्थापनका लागि सरकारले 5 वर्षमा नै काम सक्ने गरी सिंचाई विभाग अन्तर्गत कार्यालय स्थापना गरेको थियो। तर काम सुरु भएको 5 वर्ष पुरा हुँदा 50% मात्रै काम सकिएको छ। अति संवेदनशील क्षेत्र र संवेदनशील क्षेत्र गरी दुई भागमा नदीको संवेदनशीलतालाई मध्यनजर गरेर काम सञ्चालन गरेको भए पनि अहिलेसम्म सबै स्थानमा काम हुन सकेको छैन।
16 करोड 95 लाख मात्र विनियोजन भएको थियो र त्यसअनुसार हामीले कार्यक्रमहरू सञ्चालन गरेका थियौँ र फागुनको पहिलो सातामै बजेट विनियोजन भएको हिसाबले 100% प्रोग्रेस भइसकेको छ।
बबई नदीमा वर्षेनी आउने बाढीले जमिन कटान गर्नुको साथै खेतीयोग्य जमिनलाई बगरमा परिणत गर्ने गरेको छ।
सरकार बजेट दिन्न, कार्यालयले काम गर्न सक्ने अवस्था छैन। तत्काल यो कुरालाई सुनवाई गरेर कार्यालयमा सरकारले बजेटको व्यवस्थापन गर्न जरुरी देखिएको छ। अन्यथा गुलेरिया सदरमुकाम बबईको बाढीबाट जोखिममा पर्ने निश्चित देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि ज्योतिपन्थी, बर्दिया।